तपाईलाई अलिकति लाज लाग्दैन होला तुलसी रावल बहिनी? हेर्नुहोस् त, काखमा भएका यी छोरा र छोरीलाई छोडेर एक्कासी एकाएक सम्पर्कविहीन हुँदा यी छोरीहरूको छोराको माया लाग्दैन होला? हेर्नुहोस् त, श्रीमान भारतमा कमाउँदै गर्दा तपाईँकै हातमा जिम्मेवारी केही छोराछोरीलाई रेखदेख गर्ने, परिवारलाई हरेक कुराहरू स्याहार गर्ने भनेर यही पुसको 17 गते हस्पिटल, जुन महेन्द्रनगरको हस्पिटलमा उपचार गर्न जान्छु भनेकी 34 वर्षकी तुलसी एकाएक सम्पर्कविहीन हुनुभएको छ। दर्शकवृन्द, अहिले म कञ्चनपुर जिल्लाको दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 10 को प्रतिभा टोलमा आएको छौँ। हेर्नुहोस् त, यही घर हो तुलसीको घर, अनि उहाँको श्रीमान अनि छोरा छोरी। हेर्नुहोस् त, आफ्नो श्रीमती र आफ्नो यी बच्चाले आफ्नी आमा खोजी कार्यको लागि हामीलाई नेपालगञ्जबाट आज यो आफ्नै घरको निवासमा बोलाउनु भएको थियो। हजुरको नाम के हो?
दलबहादुर रावल।
दलबहादुर रावल हो। अनि श्रीमती कहाँ जानुभएको?
अब औषधि गर्ने सिलसिलामा बिहानै अब एक कलमा फोन कुराकानी भयो, औषधि गर्न जाने भनेर।
तपाईँ यहीँ हुनुहुन्थ्यो?
नै, म इन्डिया थिएँ।
तपाईँ इन्डिया हुनुहुन्थ्यो त्यतिखेर?
हजुर, 1 तारिकको हो।
हजुर।
त्यति बेला म इन्डिया थिएँ। साँझखेरि अब त्यो सुन्दाखेरि म 2 तारिकको हिँडेको थिएँ।
त्यो कुरा सुन्ने बित्तिकै तपाईँ हिँड्नुभयो। त्यसपछि खोज्नु भएको छ कि छैन कतै?
खोजेको छु, अब पारीसम्म पनि गएको छु, बेलडाँडीसम्म। अब आफन्त त्यहाँ जहाँ जावत भएर त्यहाँसम्म पनि सोधपुछ भयो, अरूतिर पनि अब गर्दैछु,
त्यसपछि उम्मो लागेन, केही थाहा भएन?
केही थाहा भएन।
नानीको मम्मी? मम्मी है। अनि जस्तो मम्मी घरबाट निस्किँदा तिमी त घरै थियौ होला त?
घरै थिएँ। के अरे दबाई जान्छु भनेर जानुभयो हो। अनि के अरे उसलाई त्यो मुन्ते हुन्छ नि, फोन गरिदिनु लागि मोबाइल माग्नु पठाउनु भयो, मोबाइल मागेर ल्याइदिएँ। अनि फोन गर्नुभयो, फेरि पछितिर कति 9 बजीतिर आएँ। अनि जानुभयो, दबाई जान्छु भन्नुभयो। अनि उहाँ पुगिसकेपछि म पुगेँ, डेडलाई भनिदिनु फोन गरेर भन्नुभयो। फेरि डेडलाई फोन गरेर भनिदिएँ, पछितिर फोन हान्दाखेरि फेरि फोन लागेन।
फोन लागेन।
त्यति बेला 2:30 बजी आएछु। एक कल त मैले पनि गरेको थिएँ घरमा।
त्यसपछि मम्मी 17 गतेबाट हिँडेको मम्मी अहिलेसम्म म यो ठाउँमा छु भनेर भन्नुभयो आएन?
अस्ति के अरे अस्ति कुरा भएको थियो, यसरी तिनी उसले लग्ने त्यो उमा त्यो लग्नेवालाको लग्ने मान्छे त रहेछन्, त्यो ओमप्रकाश थापा भन्नेसित। अनि भन्नु एकै शब्द भन्नुभयो, म यहीँ छु भन्नुभयो। पछितिर भाइ कहाँ छ त्यस्तो सोध्नुभयो, त्यसपछि बोल्नु भएन। ती ओमप्रकाश थापा मात्रै बोल्थे, अनि मम्मी बोल्नु भएन।
ओमप्रकाश थापा भन्ने को हो?
ती लग्ने तिनी लग्नेवाला मम्मी।
मम्मीलाई लग्नेवाला? फोन गर्नुभयो गर्नु भएन?
गर्नु भएन।
गर्नुभयो होइन। मम्मीको माया लाग्छ लाग्दैन?
लाग्छ अलिअलि।
लाग्छ, अलिअलि लाग्छ। अनि मम्मीलाई के भन्ने त? घर आउनु भन्ने होइन?
भन्ने।
के भन्ने अरे?
मम्मी घर आउनु।
घर आउनु भने। अनि कतिको याद आउँछ मम्मीको?
आउँछ, अब आयो नि के गर्ने,
मम्मीलाई के भन्ने त?
अब यस्तो कहाँ हुनुहुन्छ अनि अब के भनौँ त्यस्तै।
ए, अब जहाँ हुनुहुन्छ आउनुहोस् भन्ने है। अब सबै कुराहरू बाबाले हेर्नु भएको छ, हजुरआमाले हेर्नु भएको छ हो। अब के भन्नुहुन्छ त श्रीमतीलाई, यदि यो भिडियो हेर्नु भएको छ भने खोज्दा खोज्दा खोज्दै तपाईँ होइन अहिलेसम्म श्रीमतीलाई भेटाउनु भएको छैन होइन, यो ठाउँमा छु भनेर त त्यति खासै जानकारी छैन, के भन्नुहुन्छ?
अब के हुनु, जे हुनु भइहाल्यो। अनि अब यसो छ भन्ने एकपल्ट सम्पर्क भएपछि अब अरू केही विकल्प हुन्छ कि। अनि अब जाने मान्छे रोक्न पनि को सक्थ्यो। अनि अब आएर अब जति अब जो हिनामिना भएको छ, अब त्यति जानकारी पाएपछि अब जानु छ त ठिकै छ। अनि अब अरू के भन्ने,
मैले के भन्न चाहन्छु भने होइन, पहिलोपटक जब आपत पर्छ मिडिया खोज्दै जानुपर्ने बाध्यता यो अवस्था आइपुग्छ। मैले तुलसी है नामै, तुलसी रावल दिदीलाई म के भन्छु भने तपाईँले यो भिडियो हेर्नुभएको छ भने परिवारको लागि भए पनि फर्किनुहोस्। तपाईँ जुन ठाउँमा खुसी हुनुहुन्छ खुसी भएर जानुहोला, तर घरको परिवारको सबै कुरा आर्थिकदेखि यहाँको झमेलासम्म के के छ सबै समाधान गरेर जानुहोला। हेर्नुहोस् त, तपाईँ जुन ठाउँमा खुसी, यदि तपाईँ आपतमै हुनुहुन्छ भने पक्कै पनि घर परिवारलाई म आपतमा छु भनेर खबर गर्नुहुन्थ्यो होला। र तपाईँ कुनै ठाउँमा खुसीले आनन्दसम्म बस्नु भएको छ भने पनि यी कुराहरू झमेलाबाट सबै मुक्त गरेर जानुहोला भन्न चाहन्छु नि। तपाईँ त्यही त होला।
त्यही कुरो
तपाईँ सासू होइन? तपाईँ तुलसीको सासू, उहाँको आमा।
आमा।
तपाईँ त्यतिखेर यहीँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ। म बिहान त्यो कपडा लगाएर भित्र गएको, भित्र कपडा लगाउनु लागेको थिएँ। मैले जेठ छोरीको छोरो उता जाने महिना काठमाडौँ थियो, त्यसलाई फोन नम्बर they त बाबु भनेर अहिले मोबाइलै बिग्रिगयो, कहाँ फोन नम्बर छ र छोरी ती माग भनी मैले छोरी ती मागेँ, छोरीले छैन भने निलो सुट लगाएको हेर्न, अनि निलो सुट लगाएको हेरेर त्यहीबाट निकाल भने अहिले छैन भने। त्यहाँदेखि म पर माइली बुहारीसित अब यहाँ छैन भने पर अहिले मलाई 4 बजे चाहियो भनेर म पर गएँ। त्यतिखेर कपडा लगाएर यहाँनिर बुहारी आई, त्यहाँनिर मुन्द्रे आयो, त्यो पत्र बुहारी नातिनी बुहारी गरिया थिए। त्यहाँबाट सानो सानो यत्रो यत्रो रातो झोला चिप्के गर्दा समातेको, अर्को गोल झोला यत्रो यत्रो यस्तै समातेर एक हातमा समातेर हिँडी, यस्तै सोल ओढेकी गुमुक्क भयो कि तलतिर पनि लगाएकी कपडा माथितिर पनि लगाएकी गुमुक्क बनाएर गाडीमा बसेर यस्तो टुक्रो गरेर गई। मैले सोचेँ कि त्यहाँ त्यसलाई उत्र्ने बेला ल एउटा साथी ल्याए भए हुन्थ्यो भनेर, के साथी चाहियो, पैसा छैनन्, म एक्लै गएर आइजान्छु, नेपालमा के डर छ र भने। अब मैबाट छुट्टिएको बाबु 10 वर्ष भयो, छुट्टिएको मान्छेलाई एक दुई भैँसीलाई कसले सम्हाल्न सक्छ? अब जता सुनि जाने भए आउने भए जाने भए आउने भए, कहाँ जान्छौ भने पनि आजभोलिको हाम्रो भाषा तिनले नबुझ्ने, तिनको भाषा हामीले नबुझ्ने, अनि कहाँ जान्छौ भने पनि जाने बेला कोही टाइममा कहाँ जान्छौ भनेर कराउने भन्ने, अब के भन्नु हामीले, त्यत्तिकै भयो। अब यत्रो यत्रो कारबाही गर्दाखेरि सबै जिम्मेदारी सबै सुम्पेको, छोरी 12 वर्षको भएर 13 वर्षतिर छोरी लागि, 11को 10को भएर 11तिर छोरा लाग्यो। अनि हामीले त अब जेठी बुहारी बुहारी हो भन्यौँ, सबै अब छोराको कमाइ पनि हामीतिर भएन। छोराले यति पो घरवाली मैले पाएँ, मेरो घरवाली ताकिली छ भनेर छोराले सबै कमाएको पैसा उतै दियो, ऋण पनि काटे, छोराको कमाइ पनि गयो, अहिले सबै जायदाद भयो बाबु। अब मैले के भन्ने,
अब के भन्नुहुन्छ त? अब त्यो बुहारीलाई, अब गएको बुहारीलाई के भन्ने?
अब गएको बुहारीलाई, मेरो हातबाट गएको बुहारीलाई मलाई रोजी खोजी हुनु पर्यो, मेरो यस्तो यस्तो छ भनेर मलाई थिउराउनु पर्यो, मलाई बुहारी चाहिएन, जता छ अर्का गए बुहारी मलाई के चाहियो?
कस्तो हो अर्का भन्नाले अलिकति बुझेन, अर्कै लगेकै ग्यारेन्टी के छ तपाईँको?
त लगेको छ, नलगेको छ भने अनि यसले फोन किन गराउँछ? यहाँ ल्याएर छोरीलाई आइज, म त अर्को आइज छोरी म आउँछु, 2-3 महिना यहाँ बस्लेर जाले किन भन्छ? त्यो नलग्या भए त्यस्तै छाडा मान्छेले थोरै भन्छ र। त्यसलाई अस्ति बाहा मेसेज पठायो, अस्ति पठायो, फोन गरे बेला फोन जान्छ, फोन उठाउनु बुहारीले उहिले पठाउँछ, त्यो लिने मान्छेले पठाउँछ, त्यो बाइपास छ त्यही दिदी, त्यसैको भाइले ल्याएको छ त्यसैले पठाउँछ।
कसले बुहारीले पठायो? कहाँको मान्छे लग्यो?
त्यो नलिएको मान्छेले अर्को
के छ यो अलिकति कुरा गर्दै जाँदाखेरि तपाईँको श्रीमतीको बिहे भएकै हो, पहिला गएको हो,
गएकै हो त्यो,
अब होइन, अब त्यति भन्न पनि सकिन्न।
के लाग्छ?
अब त्यही कुराको अब अनलाइनमा अब कुराको सिलसिलामा त अब त्यो
गएको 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 नगए भए त मरेको भए त आजसम्म त काहीँ न काहीँ खोजी खबरी हुन्थ्यो त।
न अब अलिकति कुरा आँखाले नदेख्दासम्म अब कुनै केही कामले गएका छन् कि, कतै अल्पत्र परेका छन् कि,
कुराकानी त्यही हो। अब
छैन।
कुनै ठाउँमा अप्ठ्यारो परेका छन् कि भन्ने हुन्छ। अब आमाले भन्नुहुन्छ अब अरू ठाउँमा कसैले लगेकै भन्ने तपाईँलाई केही छ प्रमाण छ
अब अप्ठ्यारोमा परेपछि सम्पर्कमा त आउनुपर्ने नि, म यसो आउँछु यसो छ भन्ने कुरा गर्नु पऱ्यो नि त उसले पनि। अब त्यो पनि सम्पर्कविहीन। म अहिले यति टाइम भइसक्यो, त्यही नम्बर छ, त्यसैमा म हर पलमा फोन गरिराखेको हुन्छु, अहिलेसम्म कल सम्पर्कमा आएको छैन।
अहिलेसम्म? अनि तपाईँ नजिक हुँदाखेरि होइन, यतिका वर्ष बिहे गरेको पनि 15-16 वर्ष बढी नै भयो होला सायद होइन, 12 वर्ष छोरी भनेपछि।
धेरै भयो।
अनि तपाईँको श्रीमतीको बानी कस्तो थियो? अलिकति कसैसँग बोल्ने नजिक हुने, अब त्यस्तो केही सङ्केत देखिन्थ्यो?
सङ्केत त अब उही बेलै हो, अब लगभग टाइम पनि भइसक्यो। बिचमा मैले माइतीहरूलाई पनि भनेको थिएँ, अनि तपाईँ छोरीको चालचलन ठिक लागेको छैन, सम्झाउनु होला भनेर भनेको थिएँ। अनि अब माइतीहरूले पनि अलिअलि रिसाउनु भयो होला, सम्झाउनु भयो होला। अब दुई भाइभन्दा छोराछोरी काखा च्यापेर कसम पनि खाएकी। अनि अब त्योभन्दा ठुलो कुरा के हुन्छ र, अब कबुल खायो गरिसकेपछि।
माइती कहाँ हजुरको?
माइती बेलडाँडी हो, बैबा गड्डा।
यतै पर्छ? ए, अनि माइतीले पनि कतै राखेको हुन सक्ने सम्भावना छ। माइतीसँग सोधपुछ गर्नुभयो? एक्कासी यसरी मिडियामा आउँदा भोलि अप्ठ्यारो पर्ला नि।
नै सोधपुछ भएको मैले सल्लाहले पनि हो, अब के गरौँ।
माइतीले के भन्नुभएको छ? खोज्ने तपाईँलाई खोज्नका लागि साथ दिनुभएको छ?
साथ दिनुभएको छ उहाँ। मैले बिहान पनि भने हो, अब ल हुन्छ मिडियामा हाल्दा पनि हुन्छ, अनि अब के गर्ने त भन्ने कुरो भयो, त्यही भएर अब सल्लाहले हो।
अब के भन्न चाहनुहुन्छ त अब अन्तिममा, जस्तो अब उहाँले भिडियो हेर्नु भएको छ भने यदि यो भिडियोबाटै उहाँ सुन्नुभयो भने के भन्नुहुन्छ?
अब अन्तमा के भन्नु छ र, अब जे हुनु भइहाल्यो। अब जानु छ भने पनि अब जाने मान्छेलाई पनि कसले रोक्छ होइन। अब मबाट अब त्यति त केही भएको छैन। अब जहाँसम्म हुन्छ अब मेरो जो हिसाबको हिनामिना छ जो छ, अब लेनदेन जो छ अब त्यो सब क्लियर गरिदिउँ भनायो।
हिसाब भन्नाले कस्तो हिनामिना भने अलिकति तपाईँले कमाएको सबै सम्पत्ति उनले लगेका हुन्?
अब लगेको भन्नुभन्दा पनि अब के भन्छन् त्यसलाई,
समूहबाट, गाउँघरबाट समूहबाट निकालेको पैसा तलमाथि यताउता तिरनतारन भएको छैन
जे जति छ अब भन्नु पर्यो।
भन्नु पर्यो।